हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
एउटा वरिष्ठ धेरै पुराना कलाकार हुनुहुन्थ्यो। उहाँले धेरै चलचित्र अभिनय गर्नुभएको छ। भर्खरै मात्रै छमाया छपक्कैमा पनि उहाँको अभिनय हामीले देख्न पाएका थियौँ। उहाँ दाइसँग हाम्रो मेरो एकदमै नजिक सम्बन्ध थियो। पहिले 10 वर्ष अगाडि काम गर्दाको समयमा उहाँसित हामी निकै सहकार्य गरेर काम गरेका थियौँ। त्यसै गरी हाम्रो दाइलाई भन्नुपर्दाखेरि उहाँको धेरै चलचित्रहरू छन्। पछिल्लो चलचित्र उहाँको यात्रा भन्ने चलचित्र आएको थियो। यात्रा भन्ने चलचित्र उहाँले निर्माण गर्नुभएको चलचित्र आएको थियो र उहाँ अहिले तत्कालीन अवस्थामा उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि रहनुभएको थियो। शनिबारको दिन चलचित्र निर्देशक समाजको चुनाव थियो। त्यो चुनावको दिन हामीले मजाले उहाँसित गफ गरेका थियौँ। एकदमै दाई सहयोगी। उहाँको इच्छा के थियो भने उहाँको पनि पूर्व यतै झापातिर घर भएको हुनाले यो माघ 26 गते 24 देखि 5 दिने, 24 गतेदेखि 5 दिने बुटवलमा चलचित्र महोत्सव गर्दैछु भाइ। त्यसपछि तुरुन्तै
उहाँहरू एकदमै मिलनसार, एकदमै सहयोगी हुनुहुन्थ्यो र मैले काम गर्नु पाउनु मेरो लागि त ठुलो अहोभाग्य छ। तर पनि आज यसरी गुमाउनु परेको हुँदाखेरि एकदमै दुःख, धेरै नै दुःख लागेछ होइन। तर पनि अब के गर्ने, हामीले मन दह्रो पारेर भए पनि हामीले उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न पर्छै पर्छ। त्यसैले आज यस श्रद्धाञ्जली सभामा हामी अनाम धरानबाट उपस्थित भएका छौँ।